जिन्दगी लामो छैन, तर यसलाई आफूले चाहेको जस्तो भने बनाउन सकिन्छ। तर जिन्दगीको अन्त्यमा 100%मा 10% 5% मान्छे मात्रै आफूले सोचेको स्थानसम्म पुग्न सक्छन् के, अझ त्योभन्दा माथि स्थानमा पुग्न सक्छन्। तर 80-90% मान्छे सोच्छन् मात्रै, त्यो स्थानमा कहिले पुग्नै सक्दैनन्। आफू जहाँ छन् त्यहीँको त्यहीँ रहेर मर्छन्। सो आखिर यस्तो किन हुन्छ त? जिन्दगीमा किन 5-10% मान्छेहरू मात्रै आफूले सोचेको स्थानसम्म पुग्न सक्छन्? आज हामी कुरा गर्नेछौँ हाम्रो जीवनमा हामीले गर्ने 10वटा ठुला मिस्टेकहरू, 10वटा गल्तीहरू जसले गर्दा तपाईँ जिन्दगीमा आफूले सोचेको स्थानमा पुग्न सक्नुहुँदैन। यदि तपाईँले यी 10वटा गल्तीलाई पार गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँ पनि तपाईँले सोचेको स्थानसम्म पुग्न सक्नुहुनेछ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथै यो भिडियोलाई एक लाइक अनि सब्सक्राइब गरेर साथीहरूलाई सेयर पनि गरिदिनु होला। के तपाईँ पनि आफ्नो जिन्दगी आफूले सोचेको जस्तो बनाउन चाहनुहुन्छ या भाग्यले जे लेखेको छ त्यतैमा जिउँछु भन्ने चाहनुहुन्छ? यदि तपाईँ आफ्नो जिन्दगी आफूले सोचेको जस्तो बनाउन चाहनुहुन्छ भने कमेन्टमा एस लेख्नुहोला। आउनुहोस् सुरु गरौँ हामीले गर्ने हाम्रो जीवनमा 10वटा गल्तीहरू जसले गर्दा हामी अगाडि बढ्न सक्दैनौँ। मिस्टेक नम्बर 1, डर। डर भनेको एउटा यस्तो शब्द हो जसले मानिसलाई जीवनमा पछाडि पनि पार्छ भने अगाडि पनि पुस गर्छ। अब डर तपाईँले दुई तरिकाको डर हुन्छ हेर्नुहोस्। एउटा डर हुन्छ तपाईँले केही गर्नु भएन भने ल अब खानु पर्यो, बाँच्नु पर्यो होइन, आफूले सोचेको जस्तो लाइफ बिताउनु पर्यो, त्यहाँसम्म आफूले सोचेको स्थानसम्म पुग्नु पर्यो। सो त्यो डरले तपाईँ अगाडि बढ्नुहुन्छ भने त्यो राम्रो डर हो, त्यो डर हुन जरुरी छ। तर तपाईँ केही काम गर्दै हुनुहुन्छ, केही पढ्दै हुनुहुन्छ, केही न कतै न कतै केही न केही कुरा गर्दै हुनुहुन्छ र त्यसमा फेल हुनुभयो भने समाजले के भन्ला, मेरो हालत के होला, म गर्न सक्दिनँ कि होइन, त्यो त त्यति खतरा छ, त्यो त त्यति ट्यालेन्ट छ, त्यो त यस्तो मान्छे हो, त्यसले त गर्न सकेन, मैले झन् कहाँ गर्न सक्छु। सो यस्तो खालको डर छ र यस्तो खालको डरले कुनै पनि काम गर्नुभन्दा पहिले नै तपाईँ पछि हट्नुहुन्छ भने चाहिँ तपाईँ जिन्दगीमा सबैभन्दा पछाडि पर्नुहुन्छ। त्यसैले याद गर्नुहोस्, डर हुन जरुरी छ, तर कस्तो डर? मैले केही न केही गर्नुपर्छ, मैले आफ्नो जिन्दगी आफूले सोचेको जस्तो बनाउनु पर्छ। सो यो खालको डर तपाईँको मनमा छ भने तपाईँ जिन्दगीमा आफूले सोचेको ठाउँसम्म पुग्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा पहिले आफ्नो मनबाट डरलाई हटाउनुहोस्। के डरलाई? मैले गर्न सक्दिनँ भन्ने डरलाई हटाउनुहोस् र एउटा डर पाल्नुहोस्। के डर? यदि मैले गरेन भने म बाँच्न गाह्रो हुन्छ, म आफूले सोचेको स्थानमा पुग्न सक्दिनँ, त्यसैले मैले गर्नै पर्छ भन्ने डर चाहिँ पाल्नुहोस्। मिस्टेक नम्बर 2, अरूको कुरा धेरै सुन्नु अथवा सोच्नु। र मानिसहरूको सामान्य थिङ्क सोचाइ के हुन्छ भन्दाखेरि मैले यस्तो काम गर्छु, ल मेरो मनमा एउटा आइडिया आयो, मैले यस्तो काम गर्छु, ल मैले यस्तो गरेँ भने त्यो मान्छेले मलाई के भन्ला, समाजले के भन्ला, मेरो फ्यामिलीले के भन्ला, राम्रो भन्ला कि नराम्रो भन्ला होइन। अब यस्तो खालको हुन्छ नि, अरूको कुरा धेरै सुन्ने कि अरूले के भन्छ होला, अरूकै बारेमा सोचेर आफ्नो जिन्दगी बिताउनु। अब तपाईँ जिन्दगीमा केही निर्णय गर्नुभन्दा पहिले पनि अरूलाई सोध्नुहुन्छ कि मैले यस्तो गरौँ कि नै, यस्तो गर्दा के होला, अनि सुन्ने हो, अरूको कुरा सुन्नुहोस्, बुझ्नुहोस्, तर डिसिजन त आफूले लिनुहोस् न। अरूको कुरा सुनेर अरूले भनेकै भरमा अरूले के भन्ला भनेर डिसिजन लिने होइन नि त, एक्सन लिने होइन, अगाडि बढ्ने होइन। एक्सन डिसिजन भनेको आफूले सोचेर सबैको कुरा सुन्नुहोस्, त्यसमा के सही छ त, केमा चाहिँ तपाईँले पाइला चाल्नुभयो भने तपाईँ आफूले सोचेको स्थानसम्म पुग्न सक्नुहुन्छ, त्यो कुरा सोचेर बुझेर मात्र डिसिजन लिनुहोस्। मिस्टेक नम्बर 3, समयको मूल्य नबुझ्नु। तपाईँ हामी सबैलाई पैसाको भ्यालु त मजाले थाहा छ। कसैले साथी 5 रुपियाँ दिएन भन्दाखेरि हामी निकै कन्जुस गर्छौँ, 5 रुपियाँ छैन यार भन्ने टाइपको। तर कसैले साथी मलाई आज तेरो 5 घन्टा टाइम दिएन मलाई भन्यो भने ए फेरि त छु नि, ल त ठिक छ जाम न त भन्ने टाइपको हुन्छ। तर याद गर्नुहोस्, समय भनेकै पैसा हो। पैसाभन्दा यदि ठुलो केही छ भने त्यो हो समय। त्यसैले समयलाई चिन्न जरुरी छ। कतिपय मान्छेहरूले समयलाई नबुझेरै फेल हुनुहुन्छ, पछाडि पर्नुहुन्छ। एउटा सिम्पल इक्जाम्पल लिनुहोस्, तपाईँलाई अहिले पानी प्यास लागेको छ, अबको 2 घन्टापछि पानी पिएर हुन्छ त हुँदैन नि त। तपाईँलाई अहिले नै पानी चाहियो, किन? अहिलेकै समयमा पानी प्यास लागेको छ नि त। त्यसैले समयलाई बुझ्नुहोस्, समयभन्दा ठुलो पैसा होइन र समयभन्दा ठुलो केही पनि छैन। यदि तपाईँले समयलाई खेर फाल्दै हुनुहुन्छ भने तपाईँ पक्कै न पक्कै पछाडि पर्नुहुन्छ। यदि तपाईँले समयको सही सदुपयोग गर्नुभएको छ भने तपाईँ बल्ल आफूले सोचेको स्थानसम्म पुग्न सक्नुहुन्छ। मिस्टेक नम्बर 4, बहाना बनाउनु। अब कतिपय मानिसहरूले धेरै बहाना बनाउनुहुन्छ र त्यस्तै सिचुएसनमा पनि हुनुहुन्छ। मानव कसैले बिहे गरेको छ, फ्यामिली छ, बालबच्चा छ, अब उसलाई पढ्नु छ अरे, पढाइको क्षेत्रमा केही गर्नु छ अथवा कुनै व्यापार बिजनेस गर्नु छ, त्यो क्षेत्रमा केही ठुलै हासिल गर्नु छ, अथवा पोलिटिक्सतिर होस् या अन्य कुनै कुरा होस्, आफ्नो सपना पुरा गर्ने होस्, तर मान्छेले बहाना बनाउँछ कि ल मैले त बिहे गरिसकेँ, मेरो त फ्यामिली छ, मेरो फ्यामिली त यस्तो गरिब छ, यस्तो नाजुक छ अवस्था, मैले गर्न सक्दिनँ, मसँग त 5 रुपियाँ नै हुँदैन, मैले के गर्न सक्छु। सो यो खालको बहाना चाहिँ नबनाउनुहोस्। जब तपाईँको चाहना हुन्छ नि त्यहाँनिर कुनै बहाना हुँदैन। यदि तपाईँको चाहना छ भने हरेक कुरा आफै मिल्दै मिल्दै जान्छ। तपाईँ त्यो चाहना छ, चाहनाले तपाईँलाई अगाडि बढ्न एकदमै पुस गरिरहेको छ भने सबै कुरा मिल्दै जान्छ, बहाना आउँदैन। त्यसैले बहाना बनाउने बानी पनि त्याग्नुहोस् यदि सफलता प्राप्त गर्नु छ भने, आफूले सोचेको स्थानसम्म पुग्नु छ भने। मिस्टेक नम्बर 5, असफलतालाई अन्तिम ठान्नु। अब यो यस्तो पोइन्ट हो, हेर्नुहोस्, प्राय मानिसहरूले डरलाई पनि जित्नु भएको हुन्छ, बहाना पनि छोड्नु भएको हुन्छ होइन, आफ्नो चाहना अनुसार, आफ्नो इच्छा अनुसार आफूले सोचेको जस्तो लाइफ बनाउनको लागि एक्सन पनि लिनुभएको हुन्छ, आफ्नो बेसमा डिसिजन पनि लिनुभएको हुन्छ। अगाडिका जतिवटा मिस्टेक मैले बताएँ नि, त्यो मिस्टेकहरू प्राय मान्छेले गरेको हुँदैन, सबै त्यो मिस्टेक पार गरेर अगाडि आउनुभएको हुन्छ। तर सबैभन्दा ठुलो मिस्टेक कहाँनिर कसले गर्छ त भन्दाखेरि प्राय जसो यो संसारको 100मा 90% मानिसहरूले मिस्टेक गर्ने भनेको यहीँनिर असफलतालाई नै अन्तिम मानिदिनुहुन्छ। तपाईँले केही कुरा ट्राई गर्नुभयो, भएन, केही पढ्नुभयो, केही गर्न कोसिस गर्नुभयो, त्यो प्राप्त गर्न सक्नु भएन। अब तपाईँलाई लाग्छ म त गर्न सक्दिनँ। जस्तो म तपाईँलाई एउटा सिम्पल सानो इक्जाम्पल दिन्छु। मान्छे कस्तो हुन्छ भन्दा एउटा हात्ती त देख्नुभएको छ होला तपाईँले, हात्तीलाई घरमा पालेको पनि देख्नुभएको छ होला। त्यो हात्तीलाई बचपनमा हामीले घरमा पाल्दा सानो साङ्लोले बाँधेको हुन्छ कि, अनि त्यसले सानोमा बचपनमा धेरै चुडाल्न कोसिस गर्छ कि त्यो साङ्लोलाई यताउति मन्टो हान्छ, यताउति गर्छ। अब त्यो बच्चै हुन्छ तर त्यसले त्यो चुडाउन सक्दैन नि त। अब त्यसको दिमागमा एउटा कुरा बस्छ, म गर्न सक्दिनँ। त्यही भएर ठुलो हुँदा पनि हात्तीलाई सानो साङ्लोले बाँधेको हुन्छ, तर त्यो त्यहीँ बसेको हुन्छ क्या। चाह्यो भन्दा त्यसले त्यो साङ्लो चुडाउन सक्छ नि त। कसैले त्यो हात्तीको कानमा गएर ओए हात्ती त यति खतरा छस् कि तैँले साङ्लो चुडाउन सक्छस् भनिदियो भने त त्यसले इजिली चुडाउन सक्छ नि त। सो त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि असफलतालाई नै अन्तिम ठान्नु हुँदैन। हामी धेरै मान्छेहरू 80-90% मान्छेहरू जब असफल हुन्छौँ तब हार मानेर त्यहीँ बस्छौँ, त्यहीँ अड्किन्छौँ र आफ्नो तरिकामा आफै जिन्दगी चल्न दिन्छौँ। यो कारणले पनि म्याक्सिमम मान्छेहरू आफूले सोचेको स्थानसम्म पुग्न सक्दैन। तपाईँले क्लियर गोल, क्लियर टार्गेट बनाउनु भएको छ भने नि एक पटक नहोला, दुई पटक नहोला, तीन पटक नहोला, 1000 पटक नहोला, 2000 पटकै नहोला, तर प्रयास गरिराख्नु भयो भने एक न एक दिन भएरै छाड्छ के, भएरै छाड्छ। तपाईँले धेरै यस्ता सफल व्यक्तिहरूको कहानी सुन्नुभएको छ होला जसले 999 पटक, 1000 पटक ट्राई गर्नुभयो, बल्ल गएर सफलता मिल्यो। त्यही भएर असफलतालाई अन्तिम ठान्नु हुँदैन र हार मान्नु हुँदैन, प्रयास गरिराख्नुपर्छ जिन्दगीमा। अब जाउँ मिस्टेक नम्बर 6, आफूलाई कमजोर ठान्नु। अब कतिपय मानिसहरूले के गर्नुहुन्छ भने अरूसँग कम्पेयर गर्नुहुन्छ क्या आफूलाई। कम्पेरिजनले मान्छेलाई कमजोर बनाउँछ, हेर्नुहोस् यो कुरा याद गर्नुहोस्। त्यसैले अरूसँग कम्पेरिजन गर्नु छोडिदिनुहोस्। त्यो त यति ट्यालेन्ट थियो है पहिला, त्यो त यस्तो फ्यामिलीबाट छ, त्योको फ्यामिली त वेल सेटल छ, त्यो त यति धनी मान्छे हो होइन, त्यसको त ब्याकग्राउन्डै राम्रो छ, त्यसले त गर्न सकिहाल्छ नि, म त के हेर्नु, मेरो बाबुआमा त किसान हो, उही विदेश जानुभएको छ, म त पढाइमा पनि ट्यालेन्ट छैन, मैले केही गर्नै सकेको छैन, 10,000 को जागिरै पाउँदिनँ मैले। सो यो हरेक कुराहरू सोचेर मान्छेले आफूले आफूलाई कमजोर बनाउँछ। र मान्छेले तब कमजोर बनाउँछ जब त्यो 20, 21, 22, 23 वर्ष पुगेर जब भर्खर कलेज सकेर होइन पढाइ छोडेर बाहिर निस्केको हुन्छ, 10,000 को जागिर नै पाउँदैन नि। मैले फिल गरेको छु कि, मैले पनि फिल गरेको छु त्यो कुरा। जब मैले +2 सकेँ र ब्याचलर पढ्दै म कमाउँदै पढ्दै गर्छु भन्ने मेरो सोच आयो, अनि मैले +2 सकेर काम खोज्न थालेँ कि 10,000 को काम पाउँदैन बा होइन, अब 10,000 को 8,000 को काम नै पाउँदैन। अनि म आफूलाई यस्तो कमजोर फिल गर्थेँ कि होइन म त लास्टै कमजोर रहेछु यार, हुन पनि मेरो फ्यामिली, मेरो बाबुआमा अब किसान हुनुहुन्छ, मेरो ब्याकग्राउन्ड पनि राम्रो छैन, मेरो चिनेको मान्छे पनि कोही छैन, म त लास्टै कमजोर रहेछु, म त केही गर्न सक्दिनँ। सो यस्तो कुराहरू पनि मेरो दिमागमा आउँथ्यो कि यसरी मान्छेले आफूले आफूलाई कमजोर ठान्छ र यो कुराले मान्छेलाई निकै डाउन, निकै तल पारिदिन्छ। यदि तपाईँले त्यो ठाउँमा तपाईँले आफ्नो कमजोरीलाई जित्न सक्नुपर्छ। आफूभित्र के कमजोरी छ, ठिक छ कमजोरी छ, तर त्यसलाई सुधार गर्न के सकिन्छ त, के गर्न सकिन्छ त्यसको साथमा, त्यो कुरालाई सोच्नुहोस्। एउटा समस्या छ भने एउटा अवसर पनि हुन्छ नि, त्यो अवसरलाई प्राप्त गर्नुहोस् र अगाडि बढ्नुहोस्, तपाईँ सफलता अवश्य प्राप्त गर्नुहुनेछ। मिस्टेक नम्बर 7, सबैभन्दा ठुलो मिस्टेक, गलत सङ्गतमा फस्नु। जहिले पनि सफल व्यक्तिहरूको कहानी सुन्नुहोस्। उहाँहरूले के भन्नुभएको हुन्छ भन्दाखेरि तपाईँको वरपर 3-4 जना साथीहरू कस्तो हुनुहुन्छ, तपाईँ याद गर्नुहोस्, फ्युचरमा तपाईँ पनि त्यस्तै बन्नुहुनेछ। त्यसैले सङ्गत जहिले पनि तपाईँ कस्तो मान्छे बन्न चाहनुहुन्छ त्यस्तै मान्छेको सङ्गत गर्नुहोस् भनेर धेरैजना सक्सेसफुल पर्सनहरूले भन्नुभएको छ। सो यो कुरालाई चाहिँ तपाईँले याद गर्न जरुरी छ, सही मान्छेको सङ्गत गर्न जरुरी छ। यदि सही मान्छे भेटिँदैन भने ठिक छ, एक्लै मेहनत गर्नुहोस् न, एक्लै अगाडि बढ्नुहोस् न, सङ्गत नै किन चाहियो, साथ नै किन चाहियो होइन। मिस्टेक नम्बर 8, सिक्न छोड्नु। एउटा कुरा याद गर्नुहोस्, जिन्दगी भनेको पढाइ सकिने बित्तिकै ल मेरो त पढाइ सक्यो मैले सिक्न छोड्नुपर्छ भन्ने होइन। जब तपाईँले कलेज पास आउट गर्नुहुन्छ, जब +2 पास गरेर निस्किनुहुन्छ नि, तब बल्ल तपाईँको जिन्दगीको पढाइ सुरु हुन्छ के। पढाइ भनेको जिन्दगीभर चल्छ। हेर्नुहोस्, जुन दिन तपाईँले नयाँ नयाँ कुरा सिक्न छोड्नुहुन्छ नि, त्यो दिन तपाईँले जिन्दगी नै छोड्नुहुन्छ। त्यसैले सिक्न कहिले नछोड्नुहोस्। यदि तपाईँले कुनै पनि कुरा सिक्न छोड्नुभयो भने तपाईँ धेरैभन्दा धेरै पछाडि पर्नुहुन्छ। तर तपाईँले सोचेको स्थानसम्म पुग्नु छ, सफलता प्राप्त गर्नु छ भने नयाँ नयाँ कुराहरू दिनमा 2-4 वटा नयाँ कुरा सिक्न जरुरी नै छ। नयाँ नयाँ कुरा सिक्दै आफूलाई त्यही अनुसार परिवर्तन गर्दै अगाडि बढाउन जरुरी छ। अनि बल्ल गएर धेरै हजारौँ लाखौँ मेहनत प्रयास गरेपछि बल्ल गएर सफलता मिल्छ। हेर्नुहोस्, हिरालाई पनि हिरा बन्न कति चोट सहनुपर्छ भन्ने कुरा तपाईँले मजाले बुझ्नु भएको छ। त्यसैले मान्छे पनि हजारौँ लाखौँ करोडौँ चोट खाएर बल्ल सक्सेस बन्ने हो कि। त्यसैले याद गर्नुहोस्, सिक्न चाहिँ नछोड्नुहोस्। मिस्टेक नम्बर 9, छोटो बाटो खोज्नु। अहिलेको युवाहरूको सबैभन्दा ठुलो मिस्टेक भनेको यही हो, सर्टकट खोज्नु के। मलाई पैसा कमाउनु छ, भ्याटभुट भ्याटभुट गर्यो, 1-2 वर्षमा झ्याम्मा आओस्, एक महिनामा 10 लाख 5 लाख आओस्, झ्यामझुम मैले यस्तो गर्छु, झ्यामझुम फ्याटफुट फ्याट, सर्टकट के, एकदम छोटो क्या। अब यो बानीले मान्छेलाई निकै पछाडि पार्छ। हेर्नुहोस्, जति पनि सफल मान्छेहरू हुनुहुन्छ नि, सफल व्यक्तिहरू, उहाँहरूको इतिहास पल्टाएर हेर्नुहोस् तपाईँले, कोहीले पनि यति छिटो र यति सजिलै तरिकाले सफलता प्राप्त गरेकै छैन। सफलता प्राप्त गर्नको लागि समय लाग्छ नै लाग्छ। समय अनुसार सधैँ निरन्तर एकसाथ आत्मविश्वासका साथ एकै तरिकाको मेहनत, प्रयास र अभ्यास जरुरी हुन्छ। त्यसैले तपाईँ सर्टकट खोज्न थाल्नुभयो भने जिन्दगीमा थाक्नुहुनेछ। सर्टकट खोज्ने मान्छे किन थाक्छ भन्दा उसलाई सर्टकट चाहिएको हुन्छ कि। करोडपति बन्नु छ, यस्तो चुट्की बजायो एक रातमा करोडपति। अब भोलि केही गर्नु छ, ट्याक्क केही मान्छे बन्नु छ, 2-4 दिन मेहनत गर्यो ट्याक्क बन्नु पर्यो। यो त हुँदैन नि त लाइफमा। अब यो भएन भने मान्छे थाक्छ र त्यो कुरा गर्नै छोडिदिन्छ। त्यसैले सर्टकट बाटो अपनाउन छोडिदिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थाबाट एउटा लामो समयको माइन्ड मेकअप गर्नुहोस्, प्लान बनाउनुहोस् र निरन्तर आफूलाई अभ्यास गर्नुहोस्, त्यसमा टाइम दिनुहोस् र अगाडि बढिराख्नुहोस्। किनकि सफलता भनेको सर्टकटबाट प्राप्त हुँदै हुँदैन। तपाईँले सफल मान्छेहरूको इतिहास पल्टाएर हेर्नुहोस्। सफलताको लागि समय, मेहनत, परिश्रम, सङ्घर्ष, दुःख, पीडा, आँसु, खुसी सबै कुरा त्याग गर्नुपर्छ, सबै कुरा दिन जरुरी छ। अनि बल्ल काहीँ न कतै गएर थोरै केही हुने हो, बल्ल गएर तपाईँ सफल बन्ने हो। मिस्टेक नम्बर 10, आजको भिडियोको अन्तिम मिस्टेक, आफन्त र परिवारलाई बेवास्ता गर्नु। यो मिस्टेक भन्दा पनि यो मिस्टेक त मिस्टेक नै हो हेर्नुहोस्, तर यो सजेसन जसरी लिन सक्नुहुन्छ तपाईँले। धेरैजना मान्छेहरू के गर्नुहुन्छ भन्दा दुःख गर्दा, मेहनत गर्ने समय होइन, त्यो टाइममा हुन्छ नि, जो स्ट्रगलको टाइम हुन्छ नि, त्यो बेला परिवारलाई, आफन्तहरूलाई बिर्सिनुहुन्छ क्या। अब एउटा फिल के हुन्छ भन्दाखेरि सबै कुरा पैसा नै हो। मान्छेहरूको थडै के हुन्छ, बाबुआमाले पनि जो छोराले धेरै पैसा कमाउँछ, जो छोरीले धेरै पैसा कमाउँछ, राम्रो प्रगति गर्छ, त्यहीलाई राम्रो मान्छन्, त्यही भएर मैले पैसा कमाउन जरुरी छ, अनि फ्यामिलीले त मलाई राम्रो मानिहाल्छ नि, त्यो खालको सोच हुन्छ। त्यो खालको सोचले गर्दा परिवारलाई, आफन्तहरूलाई व्यवस्था गर्ने अहिलेको युवाहरूमा धेरै बढेको देखिन्छ। हेर्नुहोस्, तपाईँ जतिसुकै सफल हुनुहोस्, जिन्दगीको अन्तिम घडीमा चाहिने भनेको नै परिवार र आफन्त नै हो। बुझ्नुभयो नि? जिन्दगीको अन्तिम घडीमा, अन्तिमकै जिन्दगीको अन्तिम घडीमा चाहिने भनेको परिवार र आफन्त नै हो, आफ्नो नजिकको मान्छे नै हो। त्यसैले आफ्नो नजिकको मान्छे, परिवार, आफन्तलाई पनि व्यवस्था नगर्नुहोस्। सो आजको भिडियोमा यो थियो, यो 10वटा गल्तीहरू तपाईँले आफ्नो जीवनमा गर्नु भएन भने काहीँ न कतै केही न केही कुरा प्राप्त गर्न सक्नुहुन्छ। एउटा भनाइ छ नि, यदि तपाईँ उफ्रेर आकाशलाई छुने कोसिस गर्नुहुन्छ भने आकाशलाई छुन नसक्नुहोला, तर घरको छतसम्म पुग्न सक्नुहुन्छ। तर तपाईँ भुइँमा बसेर आकाशलाई छुने, उफ्रिने प्रयास नै नगरेर आकाशलाई छुने कोसिस गर्नुहुन्छ भने तपाईँ एक कदम पनि माथि बढ्न सक्नुहुन्न, भुइँको भुइँमै हुनुहुन्छ। तपाईँलाई आकाशलाई छुनु छ भने तपाईँ उफ्रिनुहोस्, आकाश नछुनुहोला, तर घरको छतसम्म पुग्न सक्नुहुन्छ।